ओके, सो आज हामी जुम चाहिँ हाम्रो टिचिङ लर्निङमा हामीले अब हाम्रो प्लानिङ अनुसार कसरी चलाउने भन्ने कुरा चाहिँ हल्का मैले अब जानेका कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। ओके, सो फर्दर अब यसमा फर्दर कुरा नगरिकन यो के हो कसो हो भनेर, किनभने हामीले वर्कसप्सहरू पनि लिइसकेका छौँ। Okay, so if you go through internet you can get lots of information about it. Okay, so हामीले अब कसरी युज गर्ने भन्नेतिर चाहिँ फोकस गरौँ, त्योतिर चाहिँ जाउँ। ओके, सो फर्स्टमा I hope कि अब जो जसको रेजिस्ट्रेसन भएको छैन उहाँलाई म भिडियो प्रोभाइड गरिदिन्छु, त्यसबाट रेजिस्ट्रेसन गर्नु होला। ओके, सो अब हामीले यदि जुम युज गर्न थाल्ने हो भने फर्स्टमा चाहिँ कसरी युज गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा म तपाईँहरू सबैलाई आफ्नो ब्राउजरमा गएर तपाईँको zoom.us मा चाहिँ लगइन गर्न रिक्वेस्ट गर्छु, किनकि यसबाट हामीले अलमोस्ट सबै। हजुर सर,
हामी सँगसँगै गर्ने हो सर?
होइन, अहिले पर्दैन सर, नभए यसलाई अहिले।
त्यही त।
हजुर, अहिले जस्ट हेरौँ। जस्तै तपाईँ मेरोमा लगइन नै छ। Okay, I just show you the process है। Let me log out from here. Okay, once you click on zoom.us तपाईँको यो पेज आउँछ। ओके, अब तपाईँले रजिस्टर गर्नुभएको छ भने साइन अप गर्नुपर्ने हुन्छ, हामी त्योतिर जाँदैनौँ अहिले। So let's just sign in first. Okay, जसमा तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड चाहिँ सेयर गर्नुपर्ने, इनपुट गर्नुपर्ने हुन्छ। Okay, so this is the screen that appears after login है। तपाईँको मिटिङ्सको चाहिँ देखाउँछ। ओके, एकछिन मैले उहाँलाई एडमिट गरेँ। ओके, सो हामीले अब अहिले बेसिक जान्नुपर्ने भनेको चाहिँ सेटिङ्समा गएर हाम्रो मिटिङको लागि चाहिने बेसिक कुराहरूलाई चाहिँ अन गर्नु हो है। सो अब तपाईँहरूले सेटिङ्समा होस्ट भिडियो, अब यो भनेको तपाईँले मिटिङ जब होस्ट गर्नुहुन्छ तब भिडियो अन गर्ने कि नगर्ने भन्ने कुरा हो है। सो तपाईँ सर योमा जानुहुँदा चाहिँ तपाईँले धेरै कुराहरू एक्सप्लोर गर्न चाहिँ सक्नुहुन्छ, जस्तै अडियो होइन, तपाईँले फोन मात्र कि कम्प्युटर अडियो पनि गर्ने, जस्तै तपाईँले मिटिङ होस्ट गरिरहनु भएको छ भने तपाईँभन्दा अगाडि चाहिँ पार्टिसिपेन्ट्सहरूलाई अलाउ गर्ने कि नगर्ने, जस्तै तपाईँले स्टार्ट गर्नुभएको छैन पार्टिसिपेन्ट्सहरू आएर चाहिँ मिटिङमा चाहिँ कुराकानी गर्न दिने कि नदिने हो। सो यी कुराहरू छ। अब योभन्दा पनि तपाईँले बेसिक चाहिँ जान्नुपर्ने भनेको तपाईँले तुरुन्त मिटिङ गर्दाखेरि पासवर्ड अलाउ गर्ने कि नगर्ने, यो एउटा। ओके, त्यसपछि तपाईँको पर्सनल मिटिङ आइडी भनेर पिएमआई भनेर दिएको हुन्छ, त्यो आइडी चाहिँ तपाईँको यदि त्यो आइडी भयो भने तपाईँसँग मिटिङमा डाइरेक्टली कनेक्ट हुने हो। ओके, अब त्यो कुरा चाहिँ दिने कि नदिने, जस्तै मेरोमा सबैमा चाहिँ मिटिङ आइडी चाहिँ चाहिन्छ पर्सनली मसँग टचमा हुने हो भने। ओके, सो अब इन मिटिङ बेसिकमा च्याट अलाउ गर्ने कि नगर्ने, यो इम्पोर्टेन्ट कुरा छ। र प्राइभेट च्याट, जस्तै किनभने तपाईँले कसैलाई जस्तै माइक अफ गर्नु भन्नु पऱ्यो, अलि धेरै नै फिडब्याक आइरहेछ र सबैको अगाडि भन्न अप्ठ्यारो लागिरहेछ भने तपाईँले प्राइभेट च्याट चाहिँ गर्न सक्नुपर्छ होइन। प्राइभेट च्याट अन गर्नुभयो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। अटो सेभिङ च्याट भनेको तपाईँमा भएको जति पनि च्याटहरू छ त्यो सेभ गर्ने। ओके, सो अब अर्को भनेको स्क्रिन सेयरिङमा देखिरहनु भएको छ सबैले? देखिरहनु। ओके, सो स्क्रिन सेयरिङमा चाहिँ तपाईँले को कोले सेयर गर्ने त, सबै पार्टिसिपेन्ट्सलाई दिने, ओके, कि होस्टले मात्र गर्ने? त्यसपछि कसैले सेयर गरिरहँदाखेरि कसले स्टार्ट गर्न सक्छ बिचमा, जस्तै जसले पनि गर्न सक्ने अथवा होस्टले मात्र। यो चाहिँ होस्टले मात्र गर्दाखेरि नै बेटर हुन्छ, ताकि होस्टलाई सबै कुरा चाहिँ कन्ट्रोल हुन जान्छ। Okay, so white board जहाँ चाहिँ तपाईँले लेख्नु फ्रिली राइटिङहरू गर्न सक्नुहुन्छ, टेक्स्टहरू टाइप गर्न सक्नुहुन्छ, त्यो अलाउ गर्नु भने हामीलाई टिचिङ लर्निङमा सहज हुन्छ। यो रिमोट कन्ट्रोल भनेको चाहिँ तपाईँले प्रेजेन्टेसन्सहरू गरिरहँदाखेरि नेक्स्ट को होस्ट अथवा पार्टिसिपेन्ट्सले चाहिँ तपाईँको प्रेजेन्टेसन कन्ट्रोल गर्न पाउने कि नपाउने, ओके, त्यो कुरा चाहिँ कन्ट्रोल गर्नु भने यो अलाउ गरिदिनु भयो भने यदि तपाईँलाई प्रब्लम भएको ठाउँमा अरूले असिस्ट गरिदिन सक्नुहुन्छ। यो that's all up to you. Okay, so त्यसपछि यो ब्रेकआउट रुम एउटा अलिकति राम्रो फिचर जुमको ब्रेकआउट रुम हो, जहाँ चाहिँ तपाईँले आफ्नो पार्टिसिपेन्ट्सहरूलाई डिभाइड गरेर छुट्टै छुट्टै रुममा चाहिँ राखिदिन सक्नुहुन्छ, जहाँ चाहिँ एउटा डिस्कसन फोरम चाहिँ क्रिएट गरिदिन सक्नुहुन्छ। ओके।
सो भर्चुअल ब्याकग्राउन्ड भनेको तपाईँले अब जस्तै आफ्नो पछाडिको ब्याकग्राउन्डहरू चाहिँ अलिकति देखाउन अप्ठ्यारो लागिरहन्छ भने भर्चुअल ब्याकग्राउन्ड क्लिक गर्नुभयो भने तपाईँको फेस मात्र आउँछ, बाँकी पछाडिको ब्याकग्राउन्ड केही पनि आउँदैन। ओके, र यसको लागि अलिकति ब्यान्डविथ राम्रो हुन चाहिँ जरुरी छ है। ओके, वेटिङ रुम, तपाईँले मिटिङ स्टार्ट गर्नुभन्दा अगाडि अथवा स्टार्ट गरिसक्नुभएपछि तपाईँले अलाउ नगरिन्जेलसम्म उहाँहरूलाई चाहिँ वेटिङमा राख्ने कि नराख्ने। सो तपाईँले जस्तै मिटिङ जोइन गर्दाखेरि चाहिँ आउला "Host will let you in" भनेर आएको छ, जस्तै वेटिङ रुममा हो त्यो भनेको। जस्तै त्यहाँ चाहिँ हामीले फिचर्सहरू के हुन्छ भन्दाखेरि पार्टिसिपेन्ट्सहरूले कुरा पनि गर्न चाहिँ पाउनुहुन्छ। ओके, सो अर्को चाहिँ दुईवटा फिचर है, जस्तै रेकर्डिङमा तपाईँहरूलाई मैले देखाउन चाहेँ एउटा, जस्तै रेकर्डिङमा गएर तपाईँले रेकर्डिङको राइट ह्यान्ड साइडमा सेटिङ हुन्छ, त्यो सेटिङमा हेर्नु भने यो लोकल रेकर्डिङ भनेर हुन्छ। सो तपाईँ लोकल रेकर्डिङ भनेको चाहिँ तपाईँले कम्प्युटरमा चाहिँ आफ्नो जुम चाहिँ जुन कन्भर्सेसन्सहरू हुन्छ, जुन मिटिङ गर्नुहुन्छ, त्यो रेकर्ड गर्न पाउने फेसिलिटी हो। ओके, सो अटोमेटिकली तपाईँले मिटिङ स्टार्ट गर्ने बित्तिकै रेकर्ड गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले आफूले म्यानुअली पनि गर्न सक्नुहुन्छ। ओके, सो अब जुमको the best फिचर्सहरू दुईवटा जुन हामीले फ्रीमा युज गर्न पाउँदैनौँ, त्यो भनेको चाहिँ पोलिङ जुन चाहिँ फ्री छैन, त्यसपछि भनेको तपाईँको क्लाउड रेकर्डिङ भनेको मतलब तपाईँले फोनबाट चाहिँ रेकर्ड गर्ने। जस्तै मोबाइलबाट तपाईँले जुम मिटिङ होस्ट गरिरहनु भएको छ भने त्यसबाट जुम एप्लिकेसनबाट नै रेकर्ड गर्न चाहिँ अलिकति असहज हुन्छ, किनभने त्यसले क्लाउड रेकर्डिङ चाहिँ फोनबाट हामीले क्लाउड रेकर्डिङ गर्नुपर्ने हुन्छ, जुन चाहिँ फ्री भर्जनमा अलाउड छैन। ओके, सो अब यो बेसिकली ल्यापटपबाट चाहिँ सक्छ, मैले जुन अहिले तपाईँलाई रेकर्डको अप्सन देखाएँ नि, त्यहाँबाट चाहिँ हुन्छ।
ल्यापटपबाट
ओके, अब यो जस्तै यो चाहिँ तपाईँको प्रोफाइल हो, यो तपाईँको बेसिक कुराहरू हो, तपाईँको पासवर्डहरू, यो पनि किनभने जुममा सेक्युरिटी को कुरालाई धेरै नै इस्यु बनाइएको छ है। जस्तै अब नेपालमा त्यति साह्रो थ्रेट छैन भन्दा भन्दा भने तापनि आफ्नो जुन अकाउन्ट छ त्यसलाई चाहिँ सेक्युर राख्नु होला, जहिले पनि आफ्नो इमेल र पासवर्डहरू चाहिँ अलिकति सेक्युर नै राख्नु होला। ओके, सो अब यी बाँकी कुराहरू भनेको तपाईँले एक्सप्लोर गर्दै जाँदै तपाईँले के के फिचर्सहरू चाहिँ एड गर्नु छ त्यसमा डिपेन्ड हुने हो। ओके, अब त्यसको लागि हामीले धेरै चाहिँ सोचिरहन नपर्ला। ओके, सो फर्स्ट भनेको हामीले यसबाट हाम्रा सेटिङहरू चाहिँ मिलाउँछौँ जुमबाट। ओके, सो आफ्टर that हामी अब आफ्नो डिभाइस जस्तै हामी केबाट चाहिँ चलाइरहेको छौँ त, ओके, फोनबाट छ भने फोनबाट, होइन भने ल्यापटपबाट चाहिँ अब जुम मिटिङ चाहिँ कसरी होस्ट गर्ने, के कसरी काम गर्ने भन्ने कुरा चाहिँ सेयर गरौँ है त। सो मोस्टसँग हामीसँग ल्यापटप भएको नभएको हिसाबले चाहिँ मैले फर्स्टमा तपाईँहरूलाई फोनबाट नै देखाउन चाहेँ है। ओके, मेरो फोनको आयो डिस्प्ले, एकजनाले भनिदिनु होला।
आयो आयो आयो।
ओके, सो अब यो जस्तै फोनबाट चाहिँ तपाईँले जुम एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। जुम एप डाउनलोड गर्नुभएपछि जस्तै यसमा खोल्नुहोस् होइन। सो फर्स्टमा तपाईँले लगइन जस्तै यसमा पनि लगइन गर्ने तरिका चाहिँ म एकचोटि सुरुदेखि नै देखाइदिन्छु। It's just simple, तैपनि जस्तै तपाईँको तिनवटा अप्सन चाहिँ हुन्छ यसमा। ओके, यो तिनवटा अप्सनमा चाहिँ तपाईँलाई जस्तै तपाईँलाई मिटिङ होस्ट गर्नै छैन भने तपाईँले यसमा जस्ट यो जोइन मिटिङ जुन छ यो यसमा क्लिक गर्नु भने भयो। तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ एउटा मिटिङ आइडी चाहिँ टाइप गर्नुपर्ने हुन्छ। मिटिङ आइडी टाइप गर्नुभएपछि तपाईँलाई अलाउ गरिदिन्छ भित्र छिर्नलाई। ओके, सो अब तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने साइनअप गर्नु पऱ्यो। साइनअप गर्दा तपाईँलाई फर्स्टमा डेट अफ बर्थ माग्छ, त्यसपछि तपाईँको इमेल एड्रेस माग्छ। ओके, सो त्यो रजिस्ट्रेस गर्नु होला। इमेल एड्रेस तपाईँले एन्ट्री गर्नुभएपछि तपाईँको इमेलमा एउटा कन्फर्मेसन इमेल जान्छ, त्यसमा क्लिक गर्नुभयो भने you can proceed. ल हामी चाहिँ अहिले साइन इन गर्छौँ। ओके, साइन इन गर्नुहुँदा जस्तै तपाईँले अब आफ्नो लगइन चाहिँ राख्नुपर्ने हुन्छ। ओके, उप्स, मैले एकछिन बन्द गरेँ है त। Let me login है।
ओके, we in है। पासवर्ड हाल्नु भएपछि तपाईँले लगइन गर्नुभएपछि you will be in. Okay, right. So अब तपाईँको फोनमा चाहिँ तल हेर्नुभयो भने मिटिङ एन्ड चार्ट, ओके, त्यसपछि मिटिङ्स, त्यसपछि कन्ट्याक्ट्स, त्यसपछि सेटिङ्सहरू हुन्छ। माथि न्यू मिटिङ, जोइन, सेड्युल र सेयर स्क्रिन। ओके, सो अहिले बेसिक मैले तपाईँहरूलाई भन्नुपर्ने भनेको चाहिँ एउटा न्यू मिटिङ, त्यसपछि जोइन र सेड्युल। सेयर स्क्रिनको बारेमा त तपाईँले मिटिङभित्र गएर पनि गर्न सक्नुहुन्छ, त्यसको लागि हामीले अब धेरै नगरौँ। जस्तै न्यू मिटिङ गर्नुमा चाहिँ गर्नुभयो भने तपाईँले इन्स्ट्यान्टली कसैसँग कन्भर्सेसनको लागि मिटिङ स्टार्ट गर्न सक्नुहुन्छ, जुनमा चाहिँ अघि जुन पिएमआई भनिएको थियो, पर्सनल मिटिङ आइडी, त्यो चाहिँ तपाईँले सेयर गर्नुपर्ने हुन्छ। ओके, जस्तै अब यहाँ क्लिक गरियो भने अहिले त मैले मेरै अकाउन्टबाट यहाँ मिटिङ रन भइरहेको हिसाबले चाहिँ यसरी आउँछ। जस्तै भिडियो अन गर्ने कि नगर्ने र अनि पिएमआई, जस्तै मेरो पिएमआई यही नै हुन्छ, फ्री अकाउन्टमा पिएमआई चेन्ज गर्न दिँदैन। ओके, यही नै युज गर्नुहुन्छ। जस्तै स्टार्ट मिटिङमा अब तपाईँले गर्नुभयो भने अहिले मेरोमा जस्तै सेम अकाउन्ट युज भइरहेको भएर चाहिँ अहिले चाहिँ देखाइरहेछ भइरहेको छ भनेर। ओके, सो यसलाई मैले क्यान्सल गरिदिएँ अहिले। ओके, अब मेन तपाईँले जान्नुपर्ने भनेको चाहिँ होस्ट गर्ने। ओके, न्यू मिटिङ होस्ट गर्ने त भइ नै हाल्यो, तपाईँले मिटिङ आइडी सेयर गर्नुहुन्छ कसैलाई र उहाँले चाहिँ जुम एपमा गएर आफ्नो चाहिँ तपाईँसँग जोइन हुनुहुन्छ। तर हामीले त क्लास लिनुपर्छ। जस्तै अहिले मैले तपाईँलाई जसरी ओके हामी 10:30 बजे भेट्दैछौँ है भनेर भनिरहेको छु, त्यसको लागि चाहिँ तपाईँले सेड्युलमा जानुपर्ने हुन्छ। ओके, सो मिटिङको नाम के दिने फर्स्टमा है, अनि त्यसपछि डेट, कहिलेलाई मिटिङ, ओके, कति बजेदेखि कति बजेसम्म। यो जुमको अहिलेलाई हामीलाई फ्रीमा पाउने भनेको 45 मिनट्स मात्र हो। ओके, सो त्यो पनि हामीले माइन्डमा चाहिँ राख्नुपर्ने हुन्छ। टाइम जोन, हजुर सर,
त्योभन्दा बढी चाहिँ किन्नुपर्छ होला हामीले। त्योभन्दा बढी टाइम भयो भने चाहिँ किन्नुपर्छ होला होइन हामीले?
हजुर त्यो रेजिस्टर्ड हुनुपर्छ सर, किन्नुपर्छ। किन्नुभयो भने त तपाईँले धेरै फिचर्सहरू पाउनुहुन्छ सर।
ए।
ओके, सो रिपिट कति गर्ने कि नगर्ने, जस्तै कहिले हुने गइरहने हो। अनि तपाईँको पिएमआई युज गर्ने कि नगर्ने, यो तपाईँले सेड्युल गर्दाखेरि जस्तै मैले अहिले तपाईँलाई पिएमआई दिएको छैन, मैले तपाईँलाई डाइरेक्ट चाहिँ लिङ्क दिएको छु, अनि त्यसबाट तपाईँहरूले जोइन भइरहनु भएछ। जस्तै मिटिङ पासवर्ड, जस्तै अहिलेको केसमा तपाईँले पासवर्ड कुनै पनि एन्ट्री गर्नु परेको छैन, मैले डिसेबल चाहिँ गर्ने गरेको छु तपाईँहरूको सजिलोको लागि। यो पनि तपाईँले अन गर्न सक्नुहुन्छ सेक्युरिटीको लागि। ओके, र तपाईँले अब मिटिङ स्टार्ट गर्दा तपाईँको भिडियो अन गर्ने कि नगर्ने, होस्टको भिडियो अन गर्ने कि नगर्ने, पार्टिसिपेन्ट्सको भिडियो अन गर्ने कि नगर्ने। निलो आउँछ भनेपछि अन हुन्छ, निलो छैन भनेको अफ हो है। ओके, अडियो चाहिँ केमा युज गर्ने, अब मेन जानु पनि एडभान्स अप्सनमा है। वेटिङ रुम, जुन कुरा चाहिँ हामीले उता जुमको वेबसाइटमा सेट गरेको थियौँ त्यही नै यहाँ पनि नै आउने हो है। Okay, so automatically screen recording गर्दा चाहिँ तपाईँको रेकर्डिङ लोकेसन लोकल कम्प्युटर भनेर देखाउँछ। यसको ठाउँमा तपाईँलाई क्लाउड आउनुपर्छ, अनि मात्र तपाईँको चाहिँ मिटिङ सेट हुनसक्छ। ओके, सो अब मैले अब एउटा स्याम्पल चाहिँ गरेँ, जस्तै आज 28 नै होला, जस्तै 28मै।
विष्णु सर, अलिक बुझेन त्यो लास्टको चाहिँ बुझेन।
हजुर सुभाष सर, कुन सर
लास्टको त्यो जुन भन्नुभएको थियो नि लास्टको कि हो, त्यो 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 अटोमेटिक।
यो रेकर्डको कुरा?
हजुर,
यस्तो छ, ल्यापटपबाट गर्दा चाहिँ तपाईँको ल्यापटपमै सेभ हुने भएको हिसाबले उसले एक्सेस ब्लक गरेको छैन। हामीले ल्यापटपबाट रेकर्ड गर्न सक्छौँ, जुन 45 मिनट्सको हाम्रो मिटिङ हुन्छ होइन। जस्तै फोनको केसमा चाहिँ फोनबाट गर्नु छ भने चाहिँ हामीले रजिस्टर्ड अकाउन्ट हुनैपर्छ हामीसँग हो। फोनबाट गर्नलाई चाहिँ हामीलाई क्लाउड रेकर्डिङ भन्ने अप्सन हामीसँग हुनुपर्छ, जुन चाहिँ पे गरेपछि मात्र पाइन्छ।
ओके ओके ओके।
लोकलको ठाउँमा चाहिँ त्यो आउनु पऱ्यो।
हजुर, अहिले हामी भनेपछि फोनबाट हामीले रेकर्ड गर्न सकेनौँ।
अर्को अप्सन सर, हिजो फोनबाट हामीले हिजो भन्यौँ नि मोबिजेन दियो त्यसमा।
त्यो म आउँछु सर त्यसमा। हजुर, म आउँछु त्यसमा। ओके, भनेपछि अब जस्तै फोनबाट हामीले जुमबाट, जस्तै अहिले तपाईँहरूको सबैको स्क्रिनमा आइरहेको होला रेकर्डिङको साइन, त्यो सर्कलभित्र रेड लाइट चाहिँ ब्लिङ्क भइरहेछ होइन। त्यो भनेको मतलब मेरो ल्यापटपमा अहिले करेन्टली रेकर्डिङ भइरहेको छ। ओके, जस्तै अब तपाईँले रेकर्ड गर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्ने कुरा म देखाउँछु है त। अहिले पहिला म जस्ट मिटिङ होस्ट गर्थेँ, जस्तै मैले 12 बजे गरेँ, 12 अब पिएम नै हुन्छ, पिएम। ओके, सो 40 मिनट्सको लागि चाहिँ हुन्छ भनेर भन्छ यसले सुरुमा 45 मिनटसम्म दिन्छ। टाइम जोन भइहाल्यो, जस्तै 12बाट 12:30, 12:45सम्म। ओके, सो अनि टाइम जोनको लागि समस्या परेन। पिएमआई युज गर्ने कि नगर्ने, ओके, मैले यसरी नै गरेँ। जस्तै enable waiting room, join before host मैले गरिनँ, अटोमेटिकली रेकर्ड हुने बनाएँ।
ओके, एन्ड now अब नाम, मिटिङको नाम यही नै होस्, डन। अब उसले सेड्युलिङ गर्दैछ। ओके, सो अब इन्भिटेसन चाहिँ पठाउने कुराहरू अब है, तपाईँले जिमेलबाट पठाउनुहुन्छ अथवा फोनको इमेलबाट पठाउनुहुन्छ, अहिले यसलाई स्किप गरिदिउँ। ओके, अब तपाईँले लिङ्क पठाउनु हुँदा चाहिँ कसरी पठाउने त अब? ओके, एड इन्भाइटिज गर्ने है। अब तपाईँले केबाट पठाउनुहुन्छ? जस्तै मेरोमा अहिले मेसेन्जर, मैले अब यहाँ डिस्टर्ब हुन्छ भने मेसेन्जर हटाइदिएको छु, यसमा मेसेन्जरको पनि अप्सन आउँछ। ओके, त्यसमा मेसेन्जरबाट लिङ्क कपी गर्नु पनि भयो। जस्तै होइन तपाईँले अब आफै चाहिँ कहीँ गएर पेस्ट गर्नु, जस्तै भाइबर पनि यहाँ देखाएको छैन अहिले, भाइबरमा गएर गर्नु छ भने कपी टु क्लिपबोर्ड गर्नुहोस्, लिङ्क कपी हुन्छ, राइट। त्यसपछि you just go to Viber. जस्तै अहिलेको भाइबरको चाहिँ अब इग्नोर गरौँ है त, मैले अहिले पठाएर मात्र ट्राई गरेँ। जस्तै टिचर्सकोमा मैले के गरेँ, गएर पेस्ट गरिदिएँ। So you can see the link here. Okay, अब तपाईँले के गर्नु भने मिटिङ आइडी एउटा अटोमेटिकली जेनेरेट भएको छ। यो मेरो आइडी होइन कि जुमले आफै क्रिएट गरिदिएको एउटा नयाँ आइडी हो मिटिङको लागि, सबैजनासँगको लागि। Okay, so you just need to click on the link, यो लिङ्कमा क्लिक गर्नुहोस्, त्यसपछि यो इन तपाईँलाई अब अलाउ गरेपछि तपाईँ चाहिँ जस्तै अब मिटिङ भनेर आउँछ। ओके, म अर्कोमा छु भनेर भने यो यसलाई अहिले इग्नोर गरौँ। Okay, this is about scheduling. Okay, जस्तै सेयर स्क्रिनमा जानुहुन्छ भने अब यो कुन चाहिँ मिटिङमा चाहिँ तपाईँले स्क्रिन सेयर गर्न चाहनुहुन्छ भनेर सोध्छ पहिला। यो भनेको अब तपाईँले मिटिङमा पहिला नछिरिकन स्क्रिन सेयर त हामीले गर्दै गर्दैनौँ, त्यसको लागि हामीले यसलाई इम्फासाइज गर्न जरुरी छैन। Now just अब तपाईँको अकाउन्ट रिलेटेड कुराहरू हेर्नको लागि चाहिँ जस्तै यो this is यो पर्सनल स्पेस भन्दा तपाईँले आफूलाई चाहेका केही मेसेजहरू चाहिँ, जस्तै म जुम मिटिङमा आज यो कुरा गर्छु है भन्ने हुन्छ नि, यसमा चाहिँ you can just write. Okay, तपाईँले यसमा चाहिँ लेखेर आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ। ओके, जस्तै आज मैले गुगल क्लासरुमको बारेमा कुरा गर्नु छ भनेपछि जस्तै मैले यहाँनिर लेखेर राख्छु होइन। ओके, जस्तै अब यो मैले ब्याक गरेँ भने पनि मेरोमा ड्राफ्ट भन्ने आइरहन्छ। ओके, मैले यहाँ देख्छु, ओके म I need to talk about Google Classroom भनेर है। यो तपाईँको एउटा पर्सनल ड्राफ्टिङ स्पेस हो जहाँबाट चाहिँ तपाईँले आफ्नो मेसेजहरू चाहिँ आफैले पछि रिमेम्बर गर्नुपर्ने कुराहरू देखाउँछ। अर्को कुरा जस्तै हामीले भर्खर एउटा मिटिङ होस्ट गऱ्यौँ, त्यसको इन्फर्मेसन यहाँ माथि दिइरहेको छ, हेर्नुहोस् है। अनि तपाईँले यसमा क्लिक गर्नुभयो भने, स्टार्टमा क्लिक गर्नुभयो भने तपाईँको मिटिङ स्टार्ट हुन्छ। अहिले हामी गर्दैनौँ त्यो। ओके, सो अब तपाईँलाई मैले मिटिङ्स, तपाईँको मिटिङ के के भन्छ, 10:30को मिटिङ चलिरहेको छ मेरो, 12को मिटिङ अब स्टार्ट, मैले अब कतिखेर गर्ने भन्ने कुरा है। ओके, कुन मिटिङ स्टार्ट गर्ने, इन्भिटेसन सेन्ड गर्ने अथवा मिटिङ एडिट गर्ने कुराहरू चाहिँ मिटिङ्समा गएर तपाईँले इजी एक्सेस पाउन सक्नुहुन्छ। अब कन्ट्याक्ट्समा चाहिँ तपाईँले जस्तै सजिलोको लागि, जस्तै सुभाष सरको कन्ट्याक्ट्स मेरोमा अलरेडी सेभ छ भनेको मतलब चाहिँ सुभाष सरलाई मैले मेरो जुम अकाउन्टमा एड गरेको छु। जस्तै अब हाम्रो मिटिङ फ्रिक्वेन्टली हुन्छ, हामीले एड गर्ने हो भने you can just add the contacts over here, okay, with email account. अनि तपाईँलाई अब जस्तै पछि कसैलाई एड गर्ने, इन्भिटेसन पठाउनलाई अप्ठ्यारो भएन कि होइन। जस्तै काहीँ इन्भिटेसन क्लिक गरेर कपी गरेर पेस्ट गरिरहनु भने you can just directly send an email from here. यो एउटा फिचर भयो कन्ट्याक्ट्सको।
अनि डाइरेक्ट जान्छ होइन त्यो लिस्टमा?
हजुर, डाइरेक्ट जान्छ सर। कसैलाई समस्या छ भने बोल्नु हुँदा नि भयो, होइन भने ह्यान्ड रेज गर्नुभन्दा नि भयो है। ओके, अब यो सेटिङ ट्याबमा हेरौँ है। सेटिङमा फर्स्ट माथिको भनेको तपाईँको प्रोफाइल हो, हामीले जुन अघि वेबसाइटमा नि हेरेको थियौँ। ओके, यो प्रोफाइल अब तपाईँलाई नेसेसिटी अनुसार तपाईँले के के इन्फर्मेसन राख्ने हो त्यो कुरामा भर पर्छ। एन्ड then कन्ट्याक्ट्समा अब अघि कुरा हो, कन्ट्याक्ट रिक्वेस्टहरू चाहिँ एक्सेप्ट गर्ने र एड गर्ने कुरा। मिटिङमा हामीले अघि गरिसक्यौँ, जस्तै अलवेज म्युटमा माइक्रोफोन। ओके, जस्तै माइक्रोफोन चाहिँ म्युट गरि नै रहने, जस्तै तपाईँ सुन्ने मात्र हो भने माइक्रोफोन म्युट गरिदिइरहने हो। यो जुमको अनलाइनमा चाहिँ एउटा इम्पोर्टेन्ट रुल नै के हो भन्दाखेरि तपाईँ यदि बोल्नु हुँदैन भने तपाईँको माइक्रोफोन म्युट हुनैपर्छ। Okay, so always turn off my video. अब तपाईँलाई भिडियो सेयर गर्न चाहिँ छ कि छैन, जस्तै मिटिङमा प्रायः भिडियो चाहिँ सेयर गर्छौँ है हामी। ओके, जस्तै फर्स्टमा तपाईँको भिडियो प्रिभ्यू देखाउने, नन भिडियो पार्टिसिपेन्ट्सलाई देखाउने कि नदेखाउने। ओके, पार्टिसिपेन्ट्स जोइन भएपछि नाम देखाउने। ओके, मिटिङ लिङ्क चाहिँ आफै कपी हुने, तपाईँले मिटिङ क्रिएट गर्ने बित्तिकै मिटिङ लिङ्क आफै चाहिँ कपी भएर तपाईँले पेस्ट मात्र गर्दा पुग्यो। ओके, सो यो क्याप्सन चाहिँ युज गर्ने, ओके, साउन्डको कुरा भयो होइन। यो ड्राइभिङ मोड भनेको मतलब चाहिँ फोनको लागि, यो ड्राइभिङ मोड पनि म तपाईँलाई अहिले देखाइदिन्छु। यो जुममा मिटिङमा अटेन्ड हुँदाखेरि हो, यसमा मिल्छै मिल्दैन। यस ड्राइभिङ मोड भनेको चाहिँ तपाईँले अरू फिचर केही पनि देखिँदैन, you can just talk, तपाईँले सुन्ने र बोल्ने मात्र गर्न मिल्छ ड्राइभिङ मोडमा। ओके, then chat, सबै मेसेज को नोटिफिकेसन पाउने होइन, मेसेजहरू चाहिँ कहाँ कहाँ देखाउने भन्ने कुरा you can just explore this. यो धेरै चाहिँ तपाईँको अप्ठ्यारो छैन यसमा। ओके, बेसिकली तपाईँले जान्नुपर्ने भनेको how to host a meeting, meeting schedule गरेर एउटा होस्ट गर्ने हो, त्यसपछि पार्टिसिपेन्ट्स एड गरिसकेपछि आफ्नो चाहिँ कन्टेन्टहरू सेयर गराउने हो। ओके, सो कसैलाई अहिलेसम्ममा केही प्रब्लम छ भने प्लिज अब सोध्नु होला। एकछिन मैले तपाईँहरूलाई टाइम दिएँ, then will have a breakout session. त्यसको लागि म सानो एउटा एक्टिभिटी तपाईँहरूलाई दिन्छु, प्लिज कसैलाई केही छ भने सोध्नु होला।
मलाई त साह्रै राम्रो लाग्यो।
हजुर।
र मेरो विचारमा यो रेकर्डिङ सेसन चाहिँ हाम्रो टिचरहरूको युट्युबमा पनि, अनि युट्युबमा भयो भने हाम्रो टिचरहरूले एक्सेस पाइहाल्छ होइन?
युट्युबमा जान्छ सर, टिचर युट्युबबाट म त टिचर भाइबर ग्रुपमा सेयर गरिदिन्छु।
That be great.
okay, मैले एउटा कुरा छुट्याएँ ल, कसैलाई केही क्वेसन छ भने प्लिज च्याट बक्समा लेख्नु हुँदा पनि भयो, तपाईँहरूलाई केही छ भने, होइन भने जुन राजीव सरले ठ्याक्क सम्झाउनु भएको कुरा मैले गर्ने बिर्सेछु। ओके, यो जस्तै अब जुम मिटिङ भइरहेको बेलामा रेकर्डिङ कसरी गर्ने त फोनबाट, त्यसको लागि मैले एउटा एप इन्स्टल गरेको छु, and that is X recorder भनेर छ। यो रेकर्डर मैले क्लिक गर्ने बित्तिकै साइडमा एउटा आयो यो पहेँलो कलरको, अरेन्ज कलरको रेकर्डिङ। ओके, यसबाट तपाईँले डाइरेक्टली जस्तै I go to Zoom, okay, मैले रेकर्ड गरेपछि ओके मेसेज देखाएँ, स्टार्ट क्याप्चरिङ एभ्रिथिङ, तपाईँको डिस्प्लेमा जे जे आउँछ सबै रेकर्ड गर्छ भनेको छ। I start this. Okay, countdown भयो। ओके, ल जस्तै मैले अब चाहिँ रेकर्ड गरेँ अरे, सायद डिस्प्ले गयो होला मेरो, यो यता रेकर्ड भएको भएर डिस्प्ले गयो। ओके, सो अब त मैले जस्तै रेकर्ड गरेको भिडियो यहाँ आइसक्यो, एकछिन तपाईँहरू नको एब्सेन्समा रेकर्ड गरेको थिएँ मैले। यो जस्ट सिम्पली एउटा भिडियो चाहिँ यसरी पनि रेकर्ड गर्न सक्छौँ हामीले एक्स रेकर्डर। अब यसमा तपाईँकोमा बस्छ यो, तपाईँले यसलाई एडिट गरेर चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ पछि। ओके, सो बेसिक मोरओभर यति नै हो। ओके, अब यसमा चाहिँ तपाईँले जति एक्सप्लोर गर्नु आफै पनि ट्राई गर्नुहोस् कि जस्तै मैले तपाईँहरूलाई क्वेसन आवरमा दुईवटा फोन छ कि छैन भनेर सोध्नुको एउटा रिजन पनि के भन्दाखेरि तपाईँले मिटिङ चाहिँ चेक गर्न सक्नुहोला भनेर चाहिँ सोधेको हो त्यो। ओके, तपाईँ जस्तै एउटा डिभाइसबाट तपाईँले होस्ट गर्नुहोस्, अर्कोबाट चेक गर्नुहोस्, अथवा तपाईँ अब आफ्नो अहिले हाम्रो टिचर फ्रेन्डहरू नै मिलेर हामी चेक गरौँ नि त आज, होइन, 3जना 4जना मिलेर ल म होस्ट गर्छु, तपाईँहरू हेर्नुहोस् है त के कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नु होला। त्यसलाई एक्सप्लोर गर्ने हो, त्यसलाई एक्सप्लोर चाहिँ गर्नु होला। ओके, सो क्वेसन्स कसैबाट चाहिँ छ भने प्लिज नोट लेखिरहनु होला च्याट बक्समा। मैले मेरो ब्रेकआउट सेसनभन्दा अगाडि सञ्जय सरलाई चाहिँ स्पेस दिएछ। सञ्जय सर,
हजुर सर।
सरको कुरा सेयर गर्नु होला सर, किनभने हामीसँग टाइम छैन, त्यसपछि म फेरि आउँछु।
म हुन्छ सर, हुन्छ, म थोरै लिन्छु, 3-4 मिनट।
हुन्छ, ओके सर, ल सरले सुरु गर्नुहोस्।
हामीले जुन यो विक किचन थिममा हामीले वर्कसिट र प्लानहरू गरिरहेछौँ, काम गरिरहेछौँ, यसमा चाहिँ मैले थोरै किचनलाई अहिलेको अवस्थामा कसरी बुझ्ने त, जुन अहिले हामी लकडाउनको अवस्थामा छौँ, किचन नर्मल अवस्थाको किचन र अहिलेको किचनमा के फरक छ त, यसमा चाहिँ विद्यार्थीहरूलाई पनि केही वर्कहरू गराउँ भन्ने किसिमले मैले थोरै प्लान बनाएको छु, सानो प्लान बनाएको छु, म त्यो प्लान सेयर गर्छु।
खोइ त उसमा सेयरमा आएन सर।
सञ्जय सरको स्क्रिन नदेखा सर?
हजुर सर, हो सर,
स्क्रिन
हजुर, सेयरमा भित्र गएर तपाईँको डकुमेन्ट चाहिँ जुन तपाईँले, हजुर,
तल सेयर स्क्रिन भनेको छ सर, सेयर स्क्रिन गर्नु होला।
बेसिकमा हो सर?
होइन सर, तल सेयर स्क्रिन सरले ल्यापटपबाट गरिरहनु भयो होइन?
होइन, डेस्कटप हो सर।
डेस्कटपबाट पनि सेयर स्क्रिन गरेर मा क्लिक गर्नुहोस् न सर, अनि तपाईँले के सेयर गर्ने भनेर सोध्छ सर।
सेयर स्क्रिन चाहिँ आयो।
I think त्यो विन्डोजमा पहिला खोल्नुपर्छ जस्तो लाग्यो मलाई।
हजुर सर।
तपाईँको पावर पोइन्ट विन्डोजमा पहिला ओपन हुनु पर्यो नि,
भयो सर, स्क्रिन आइसक्यो, अब पावर पोइन्ट चाहिँ रन गर्नुहोस् न।
ओपन गर्नु पर्यो।
पावर पोइन्ट चलाउनु पर्छ सर अब।
हेलो,
हजुर सर, पावर पोइन्ट खोल्नु न, आउँछ नि।
सञ्जय सरको स्क्रिन आइरहेछ सर, पावर पोइन्ट चाहिँ खोलेर चलाउनुहोस् न।
ए हुन्छ सर,
यो भाइबर चाहिँ यसलाई मिनिमाइज गरिदिनुहोस्।
आयो सर स्क्रिन सेयरिङ
आइरहेको छ सर, आइरहेको छ, तपाईँ खोल्दैछ।
हजुर ल, अब स्लाइड सो गरिदिनुहोस्, भयो।
आयो आयो सर, ल।
आयो है। अब जस्तै किचन,
अँ
अब सञ्जय सरले आफ्नो फाइल खोल्दा हुन्थ्यो नि।
यो स्लाइड पावर पोइन्ट देखाएको छ कि छैन?
अँ भइरहेको छ।
देखाइरहेछ सर, देखाइरहेछ, सुरु गर्नुहोस् सर।
सर छ।
ए अब मैले यो किचन थिममा चाहिँ किचन इन लकडाउन, लकडाउनको किचन कस्तो अवस्थामा छ, यो नर्मल किचनभन्दा कसरी फरक छ, हामी कस्तो अवस्थाबाट गुज्रिरहेछौँ, किचनमा के के छ के के छैन, यो अवस्थालाई विद्यार्थीलाई अवगत गराउन र उनीहरूले आफै पनि एनालाइज गरिरहेको, अब्जर्भ गरिरहेको, एक्सपिरियन्स गरिरहेको अवस्था छ। यसमा चाहिँ विद्यार्थीहरूलाई जस्तै यो किचनमा जस्तै पहिलो अब्जेक्टिभ त्यो अब्जर्भ एन्ड एनालाइज भन्ने छ। किचनमा के के सामानहरूको सर्टेज छ, डेली गुड्सहरू पाएको छ कि छैन, अहिले छैन भने कसरी म्यानेज भएको छ त, कुन किसिमको सर्टेज छ, कसले म्यानेज गर्नुहुन्छ, यो कुराहरू चाहिँ उनीहरूले अब्जर्भ गर्छन्, एक्सपेरियन्स गरिरहेको अवस्था पनि छ र यसलाई एनालाइज पनि गर्छन् उनीहरूले। अब दोस्रोमा किचनमा डेली गुड्सहरूको जुन नर्मल मार्केटमा पाइने गुड्सहरूको सर्टेज हुँदाखेरि कस्तो अवस्था आउन सक्छन्, कहिलेकाहीँ घरमै होममेड टिपिकल फुडहरू स्टोरेजका कुराहरू हुन सक्छन्। बच्चाहरूले यो कुराहरू पनि प्यारेन्ट्ससँग र आफू पनि इन्भल्भ भएर बनाउन सक्छन् उनीहरूले। दोस्रोमा एक्टिभिटिज के गर्ने त बच्चाहरूले? The students will explain the shortage they may have in the kitchen. किचनको अवस्था उनीहरूले एक्सप्लेन गर्छन्, सर्टेज के के छ त। They will also explain how their parents manage the most essential goods. अब लकडाउनको अवस्थामा कसरी म्यानेज भएको छ, मार्केट खुला छैन, कति बेला कसरी कहाँबाट कसरी म्यानेज गर्नुहुन्छ, they will check these things and they will also tell about any food items they made at home. घरमा के के बनाउन सकिन्छ, हामीसँग किचनमा एभाइलेबल कुराहरूबाट पनि हामी धेरै कुराहरू बनाउन सक्छौँ, र त्यो कुराहरू पनि बच्चाले सिक्न पाउँछन्। र त्यसपछि इभ्यालुएसनको क्रममा एक्टिभिटीहरू जे जे गरेका छन् त्यसैलाई फेरि इभ्यालुएसनको क्रममा पनि हामी राख्न सक्छौँ। What kinds of shortage are there in your kitchen during the lockdown? How do your parents manage the most essential daily goods, mainly foodstuffs? यसरी मैले छोटो चाहिँ लकडाउनलाई यो किचनलाई अहिलेको अवस्थासँग जोड्न खोजेको हुँ र यसले पक्कै पनि बच्चाहरूलाई 8, 9, 10 इभन 7 तलका बच्चाहरूलाई पनि कुनै न कुनै किसिमले हेल्प गर्छन् भन्ने लागेको छ। Thank you sir, मेरो यति नै हो।
ओके सर, ठिक छ। जे सरको पनि एउटा कन्सेप्ट सेयर गरिदिनु भयो, त्यसको लागि thank you.
ओके, अब एउटा ब्रेकआउट सेसनको लागि हामीसँग टाइम कम छ, के गर्ने? फेरि जोइन हौँ त? अहिले स्टप गरेर फेरि एकचोटि मिटिङ जोइन हौँ। Shall we try breakout?
Yes, please.
Okay, ल मिटिङ एन्ड गरौँ, त्यही लिङ्कबाट फेरि जोइन हौँ न त है सबैजना।
Okay, great.
Okay.